Subscribe my channel and click the bell icon.
नमस्कार नमस्कार नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ चेपाङ मिडिया र फूलवारी टिभी र म छु तपाईँको साथमा कार्यक्रम सञ्चालक पुर्ण चेपाङ। र दर्शकवृन्द, यतिखेर क्यामेरामा हुनुहुन्छ फूलवारी टिभीको सञ्चालक हरि कुमार चेपाङ। र आज हामी अलिकति फरक तरिकाको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चेपाङ मिडिया र फूलवारी टिभीलाई सब्सक्राइब गरिदिनु होला र सँगैको बेलघन्टीलाई पनि दबाउनु होला। तपाईँले यति गरिसके पछाडि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन स्वरूप आउनेछ र तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ भन्ने कुरा पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ। र हाम्रो यस च्यानलबाट दुईवटा च्यानलबाट अपलोड गरिराखेको भिडियोहरू के कस्तो लाग्छ त्यो पनि यहाँले सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको प्रतिक्रिया आयो भने नै हामी कुन तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी हुनेछ र हामी त्यही अनुसार अगाडि बढ्न कोसिस गर्नेछौँ भन्दै आदरणीय दर्शकवृन्द, मसँग एकजना साइटमा एकजना व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ चितवन जिल्लाको कालिका नगरपालिका 10 बाट र म आज उहाँसँग कुराकानी गर्नेछु र उहाँले गीत पनि गाउनुहुनेछ भन्ने कुरा हामीले जानकारी पाएपछि हामी उहाँसँग कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, यहाँले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहुनेछ र भिडियोलाई लाइक पनि गर्नुहुनेछ। तपाईँले आजको भिडियो, आजको हाम्रो कुराकानी यदि तपाईँलाई मन पराउनुहुन्छ भने सेयर पनि गरेर साथ दिनुहुनेछ भनेर मैले पूर्ण आशा लिएको छु। र तपाईँहरूको एक सेयरले हामीलाई धेरै नै सपोर्ट मिल्नेछ। हाम्रो मिडियालाई तपाईँहरूको माया, तपाईँहरूको ममता भयो भने नै हामी अगाडि बढ्नको लागि हामीलाई अलिकति हौसला मिल्नेछ भन्दै म आज मसँग हुनुहुन्छ सन्देभ चेपाङजी हुनुहुन्छ मसँग कुराकानीको लागि र म उहाँलाई कति पनि ढिला नगरिकन उहाँको आफ्नै मुखबाट हामी अन्य कुराहरू सुन्नेछौँ। आज रमाइलो पनि हुनेछ, उहाँले गीत पनि गाउनुहुनेछ। रोदी घरमा काम गरेको व्यक्तिले त पक्कै पनि उहाँले गीत हामीलाई सुनाउनु हुनेछ। र आजको यो एपिसोड अलिकति चाहिँ हामी अलि राम्रो तरिकाले चाहिँ कुराकानी गर्छौँ, छलफलमा जुट्नेछौँ र चेपाङ समुदायबाटै हुनुहुन्छ उहाँ। ढिला नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्दीपजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ठिक छ, हामी आज दुईवटा मिडिया मार्फत छलफल गर्ने क्रममा उपस्थित भएका छौँ होइन।
हजुर,
तपाईँको उमेर यतिखेर ट्याक्क लाएर चाहिँ कति वर्ष पुग्नु भएको छ?
म चाहिँ 21 पुरा भएर 22तिर हो।
21 वर्ष पुगेर 22 वर्षमा लाग्दै हुनुहुन्छ है।
हजुर
ठिक छ, हिजो आज तपाईँ बसी बसाइ नै भन्नुभएको छ होइन, घरतिर नै बसी बसाइ होला।
हजुर, घरतिर नै।
तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
अनि परिवारमा बाबा मम्मी अनि दाइ भाउजू।
ए भनेपछि तपाईँहरू लगभग कति, 5जना तपाईँसँग।
हजुर हजुर।
ठिक छ, तपाईँको अध्ययन क्षेत्र चाहिँ अहिले कुन ठाउँमा पुग्यो होला?
मेरो अध्ययन चाहिँ ब्याचलर अहिले सेकेन्ड इयर हो, सेकेन्ड इयरमा पढ्नु।
ए ब्याचलर सेकेन्ड इयरमा जस रनिङ हुँदैछ।
हजुर हजुर।
कुन विषय लिएर पढेको भनेर पनि सोध्न मिल्न?
मिल्छ, म्यानेजमेन्ट।
ए म्यानेजमेन्ट लिएर पढ्नु भएको।
हजुर।
ठिक छ, अब हामी थोरै अब कुराकानीतर्फ नै जोडिनेछौँ होइन। तपाईँले चाहिँ गीत गाउँछु रोदी घरतिर भनेर भन्नुभएको छ होइन। यो रोदी घरतिर चाहिँ प्रवेश कसरी र कहिलेबाट चाहिँ गर्नुभएको थियो?
म चाहिँ रोजी घरमा प्रवेश चाहिँ 2 वर्ष अगाडिदेखि हो। जब टुवेल्भको एक्जाम सकेर फाइनल एक्जाम दिएपछि म पनि केही गाउन सक्छु कि अथवा केही आफूले आफ्नो केही देखाउन सक्छु कि भनेर चाहिँ म रोजी घरमा प्रवेश गरेँ।
ठिक छ, तपाईँको रोदी घर चाहिँ कुन ठाउँमा छ?
टाढी, चितवन टाढी।
ए टाढीमै। ए आफ्नै जिल्लाको रोदी घरमा चाहिँ तपाईँले जस अब काम गर्नुहुन्छ भनौँ न।
हजुर।
ठिक छ, अब रोदी घरको विषयमै हामी थोरै जोड्नेछौँ होइन। अब रोदी घरमा चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो चाहिँ हुन्छ त?
मेरो चाहिँ रोदी घरमा विशेष गरी दोहोरी गाउने, दोहोरीमै विशेष मेरो भूमिका भनेको दोहोरी गाउने।
ए भनेपछि दोहोरी गाउने होइन, अरूसँग होइन, ए महिला साथीहरूसँग दोहोरी गाउने। तपाईँको टिममा कतिजना हुनुहुन्छ?
मेरो टिममा वाद्यवादक सहित 11 जना।
वाद्यवादक सहित 11जना छ है।
11 जना।
ठिक छ, अब 11जना हुनुहुन्छ। यो रोदीमा प्रवेश चाहिँ तपाईँले चाहिँ अब कसरी प्रवेश गर्नुभएको थियो? अब समय त तपाईँले भनिसक्नु भएको छ होइन। अब यो रोदी घरमै प्रवेश गर्ने अर्थात् अरू पनि कुनै थियो होला होइन बाटो, तपाईँले चाहिँ रोदी घरमै प्रवेश हुन चाहिँ तपाईँलाई चाहिँ अब कुन तरिकाले आउनुभयो होइन, के चाहिँ तपाईँले सोचेर चाहिँ रोदी घरमा प्रवेश गर्नुभयो?
म चाहिँ सानैदेखि एकदम गीत मन पराउने दोहोरी, त्यही कारणले गर्दा मलाई सानैदेखि लक्ष्य भनेको गीत क्षेत्रमै, सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने थियो। त्यही कारणले गर्दा मामा पनि हुनुहुन्छ गणेश चेपाङ, उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ, उहाँले सम्मान गर्न चाहन्छु। उहाँले गर्दा नै म यस स्थानसम्म आइपुगेको छु। उहाँले नै रोदी घरमा मलाई स्थान दिनुभएको, उहाँले नै सुरुमा कुराकानी गर्नुभएको हो। अनि म त्यसरी नै आफ्नो इच्छा पुरा गर्नको लागि रोदी घरमा चाहिँ गाउन गएको।
ए भनेपछि जे होस् आफ्नो अग्रज व्यक्तिहरू पनि कलाकार क्षेत्र सङ्गीत क्षेत्रमै हुनुहुन्छ, त्यही भएर तपाईँलाई पनि सङ्गीत क्षेत्रको बाटोमा नै जानको लागि अलिकति सजिलो पनि हुने भयो अनि तपाईँको इच्छा पनि त्यही नै भयो है।
हजुर
ठिक छ, हामी कार्यक्रमको सुरुवाती चरणमा छौँ। तपाईँले भनिसक्नु भएको छ रोदीमा काम गर्छु भनेर। रोदीमा काम गर्ने व्यक्ति भन्ने बित्तिकै त अब सम्पूर्ण दर्शकबिनहरूलाई थाहा हुन्छ होइन, गीत गाउने नै हो भनेर। अब हामी त्यसो भए सुरुवाती चरणमा एउटा गीत चाहिँ सुनिहाल्छौँ, त्यस पछाडि हामी कार्यक्रमलाई चाहिँ निरन्तरता अगाडि बढाउनेछौँ होइन। ठिक छ, हामी गीत सुन्छौँ। कुन गीत चाहिँ तपाईँले सुनाउन चाहनुहुन्छ?
हुन्छ, म चाहिँ पूर्वेली भाका आकाशैमा चिल हो कि बेसार।
ए भनेपछि पूर्वेली भाका गीत सुनाउन चाहनुहुन्छ।
हजुर।
ल ठिक छ, त्यसो भए तपाईँले हामीलाई सुनाउन सक्नुहुन्छ, दर्शकबिनहरूलाई पनि। यतिखेर दर्शकबिनहरूले चाहिँ एकदम चासो होइन देखाएर चाहिँ हिँडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ सुनाउन सक्नुहुन्छ।
आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मारे त खोला जङ्गलमा, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र।
यति मिठो आवाजमा गाउनु भएको छ, पूर्वेली भाका हामीले सुन्नु पाएका छौँ।
हजुर।
तपाईँलाई चाहिँ खास गरी यो होइन दोहोरी क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा चाहिँ कस्तो कस्तो खालको गीतहरू चाहिँ तपाईँ रुचाउनुहुन्छ?
म चाहिँ विशेष गरी राजु परियार दाजुको निकै नै त्यो लोकगीतहरू एकल भाकाहरू निकै मनपर्छ।
भनेपछि एकल भाकाहरू प्रायः जसो गाउनुहुन्छ।
हजुर।
हुन त लोकदोहोरी भन्ने बित्तिकै धेरै थरीको हुन्छ होइन लोकदोहोरी गीतहरू। जस अब प्रायः जसो तपाईँलाई चाहिँ एकल भाका रुचाउनुहुन्छ भनेर भन्नुहुन्छ।
एकल दोहोरी पनि गाउँछु, एकल दोहोरी।
ए ठिक छ, अब रोदी घरकै हामी विषयमा कुराकानी गर्नेछौँ। अब यो रोदी घरको अब यताउता होइन, आफूले दुःख गरे बापत पारिश्रमिक यताउता भन्छ नि, अब त्यो त अब आफ्नै ठाउँमा होला होइन, हामी त्यसलाई चाहिँ पब्लिक नगरौँ होला।
हजुर
अब त्यो हुन्छ नि आफ्नै ठाउँमा अलिअलि आफूलाई होइन पुग्न त भइहाल्छ, त्यसको विषयमा हामी छलफल गर्ने छैनौँ, थोरै हामी अर्कै कुरा गर्नेछौँ। अब तपाईँको चाहिँ रोदी घरमै चाहिँ तपाईँले समय बिताइराख्नु भएको छ अहिलेसम्म होइन।
हजुर।
अबका दिनहरूमा चाहिँ तपाईँ रोदी घर सँगसँगै अन्य कुराहरू पनि सोच होला होइन, कसरी अगाडि बढ्छु भन्ने तपाईँले चाहिँ विचार अर्थात् आफ्नो चाहिँ हुन्छ नि भविष्यमा चाहिँ अझै योभन्दा पनि अलि राम्रो राम्रो कामहरू गर्दै अगाडि बढ्छु भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ अबका दिनहरूको चाहिँ?
म चाहिँ अब अगाडि बिस्तारै बिस्तारै बढ्दै हो, अब हत्तै बढ्न पनि सकिनँ किनकि आर्थिकको कमी गर्दा जे पनि आर्थिकै हो, आर्थिकको कमीले गर्दा त्यति अगाडि बढ्न सकेको छैन। त्यस कारणले गर्दा बिस्तारै केही गर्छु, सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने धारणा चाहिँ छ।
ठिक छ, तपाईँ त अब सबै तपाईँको अग्रज व्यक्तिहरू, अगुवा व्यक्तिहरू सबै सङ्गीत क्षेत्रमै हुनुहुँदो रहेछ होइन, उहाँहरूको पनि तपाईँहरूलाई त तपाईँलाई चाहिँ सपोर्ट होला नि त, कतिको सपोर्ट मिलेको छ?
हजुर, एकदम सपोर्ट छ।
सपोर्ट मिलेको छ। अब अहिलेसम्म तपाईँलाई चाहिँ अब जस्तै अब हुन्छ नि गीत दोहोरी साँझमा काम गरेको होइन, लोकदोहोरी क्षेत्रमा काम गरेको मान्छे चाहिँ गीत त राम्रै गाउँछन् भनेर तपाईँलाई चाहिँ अहिलेसम्म तपाईँको आफ्नै आवाजमा तपाईँलाई लौ न गीत चाहिँ गाइदिनु पऱ्यो होइन, मैले चाहिँ गीत बनाएको छु यसलाई चाहिँ गाइदिनु पऱ्यो, तपाईँको चाहिँ आवाज राख्नु पऱ्यो भन्ने त्यस्तो अफरहरू अहिलेसम्म आएको छ कि छैन?
त्यो अफरहरू धेरै आएको छ, प्रोग्रामतिर धेरै गएको छु। अनि फेसबुकतिर धेरै साथीहरूले गाएर सुनाउनुहोस् भन्छ, सुनाइदिन्छु। त्यस्तै भेटघाटतिर साथीहरूले गीत गाऊ भन्छ, गाइदिन्छु।
ए भनेपछि अब तपाईँ जे होस् अब आफ्नो जिल्लामा त यसै लोकप्रिय हुनुहुन्छ होइन, अब बिस्तारै बिस्तारै होइन नेपालभरि अन्य जिल्लाहरूमा पनि जस्तो चिनिँदै जानुभएको छ होइन। पछिल्लो समयमा जस्तै हुन्छ नि चेपाङ समुदायमा त अलिकति आफूमा केही कला भए पनि अगाडि बढ्नलाई अलिकति समस्या भएको हो कि भन्ने देखिन्छ। तपाईँलाई चाहिँ अब हुन त अघि पनि तपाईँले जोडिसक्नु भएको छ आर्थिक कमजोरी त यसै भइहाल्छ भनेर, तपाईँको आफ्नो अवस्था चाहिँ के कस्तो छ? अब जस्तै अगाडि बढ्नलाई सक्ने नसक्ने के छ त्यो थोरै खुलाइदिनुहोस्।
अब मेरो अगाडि बढ्न चाहिँ अब आफै कमाउने आफै अगाडि बढ्ने, त्यो घरबाट कुनै पनि आर्थिक त्यो जुटाउन सकिन्न। अब मेरो घर परिवारमा निकै आर्थिक कमजोरको कारणले गर्दा म माथि उकास्न सकेको छैन। म आफै कमाएर आफै केही गर्छु भन्ने धारणा छ।
ठिक छ, अब हामी तपाईँको आवाजबाट फेरि अर्को पनि गीत सुन्छौँ है। तपाईँ कुन गीत सुनाउनुहुन्छ अब हामीलाई?
यो चाहिँ आदरणीय दाजु राज परियार दाजुको दुरा ढाडेर।
ए भनेपछि राजु परियार दाईको गीत गाउनुहुन्छ है।
हजुर।
त्यसो भए हामी सुन्छौँ, तपाईँ सुरु गर्न सक्नुहुन्छ।
दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकासैमा बनवायो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो, बाकासैमा बनवायो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
यति मिठो सुनौँ सुनौँ खालको होइन तपाईँको आवाज छ। यो तपाईँलाई जस्तो हुन्छ नि यो गीत यति मिठो गीतहरू गाउन तपाईँलाई चाहिँ अब कहाँबाट आउँछ होइन, कसरी चाहिँ यसरी चाहिँ गीत गाउनुहुन्छ त्यो हामीलाई थोरै केही टिप्सहरू दिनु न। तपाईँले चाहिँ आफूले गाउनुभएको गीतहरू कुन तरिकाले गाउनु भएको हो, कसरी आएको होइन, त्यो थोरै जानकारी गराइदिनु न।
यो चाहिँ अब कसरी आएको भन्नाले आफै अब गला सानैदेखि गाउँथेँ। अब सानैदेखि गाएको कारणले पनि अब गाउन सजिलो भएको छ, गाउन अब अलि सकिरहेको छु। त्यही नै।
ठिक छ, अब तपाईँ जस्तै अब हाम्रो चेपाङ समुदायकै व्यक्ति भएको कारणले गर्दा होइन, तपाईँले त तपाईँलाई चेपाङ भाषा पनि आउँछ होला होइन, आफ्नो मातृभाषा पनि आउँछ होला।
हजुर। चेपाङ भाषा
अब चेपाङ गीत पनि हाम्रो अग्रज व्यक्तिहरूले चाहिँ गाउनुभएको छ होइन, कुनै चेपाङ गीत पनि तपाईँलाई त गाउन आउँछ होला, के छ, आउँछ कि आउँदैन?
आउँछ, चेपाङ गीत त हल्का आउँछ, चेपाङ गीत चाहिँ।
ठिक छ, अब चेपाङ गीत पनि आउँछ भने हामी चेपाङ गीत पनि सुन्छौँ तपाईँको मुखबाट, यति मिठो आवाजले गाउनुभएको छ होइन। ठिक छ, हामीलाई के चेपाङ गीत पनि हामीलाई सुनाउनुहुन्छ तपाईँले?
हुन्छ, एक टुक्का चाहिँ सुनाउँछु।
ठिक छ, त्यसो भए हामी छलफललाई अलिकति छोट्याएर हामी चाहिँ तपाईँको आज गीत भटाभट सुन्नेछौँ होइन। चेपाङ गीत पनि गाउँछु भनेर भन्नुभएको छ, अब हामी गीत सुन्छौँ, कुन गीत सुनाउन सक्नुहुन्छ?
म चाहिँ मिकाङ गमना, मिकाङ गम।
ए मिकाङ गमनाङ नाङको माया, ओके, त्यसो भए ठिक छ, सुरु गर्न सक्नुहुन्छ है।
हजुर।
हामी सुन्न एकदम हतार भएका छौँ।
मिकाङ गम नाङ नाङको माया, लुङ नाङको माया, पटुकीको छेवाङ तिक्ति गम नाङ नाङको माया। मिकाङ गम नाङ नाङको माया, लुङ नाङको माया, पटुकीको छेवाङ तिक्ति गम नाङ नाङको माया, पटुकीको छेवाङ तिक्ति गम नाङ नाङको माया।
जस्तै अब चेपाङ गीत पनि यति मिठो तरिकाले यति राम्रो तरिकाले गाउनुभएको छ। अब तपाईँको समुदायमा चाहिँ चेपाङ भाषा पनि बोल्नुहुन्छ कि तपाईँहरू के छ, चेपाङ भाषा पनि बोल्नुहुन्छ?
चेपाङ भाषा बोलिन्छ। अब बाआमाले सिकाएको छ, पहिलेदेखि बोल्छ पुर्खादेखि नै। अब अहिले चाहिँ बिस्तारै हराउन लागेको छ, हामी बचाउने चाहिँ।
ए जो अब चेपाङ भाषा बिस्तारै अबका होइन अब आउने बच्चाहरूले चाहिँ यो हामीले अहिले यतिखेर तपाईँहरूले बोलिराख्नु भएको पनि बोल्न सक्दैनन् कि भन्ने तपाईँको विचारमा चाहिँ छ है।
हजुर हजुर।
के छ त अब यो भाषालाई चाहिँ अब कसरी चाहिँ तपाईँहरूले जोगाउनुहुन्छ त? अब जस्तै अब चेपाङ भाषा बुवाहरूले चाहिँ बोल्नुहुन्थ्यो राम्रोसँग, अनि तपाईँहरू यतिखेर हामी चाहिँ अलिकति बोल्नलाई कमजोरी छौँ, अनि त्यस पछाडि अब अबका बच्चाहरूलाई त झन् अब त्यो भाषा पनि नआउला, यसलाई चाहिँ कसरी चाहिँ जगेर्ना गर्नुहुन्छ?
हामी चाहिँ अब आफ्नो भाषालाई चाहिँ नभुलिकन नबिर्सिकन अब पुर्खादेखि चलिआएको भाषालाई हामी आफैले मनन गरेर राख्ने, आफ्नो छोराछोरीहरूलाई पनि सिकाउने, त्यो संस्कृति चेपाङ संस्कृतिहरू नभुल्ने, त्यस्तै हामी जोगाउँछौँ।
ठिक छ, ल हामी यसलाई मैले थोरै कुरा लम्ब्याएँ होइन। अब हामी अब रोदीतिरै जान्छौँ फेरि है। जस अब तपाईँ एउटा रोदीमा काम गर्ने, रोदीमा गीत गाउने मान्छे भएको कारणले गर्दाखेरि हामी रोदीकै कुरालाई जोड्छौँ। अब यतिखेर त हुन्छ नि, अब नेपालमा रोदी घरको पनि एउटा प्रतिस्पर्धात्मक समय आएको छ। अब रोदी पनि सानोतिनोले चलाउन गाह्रो छ है। नेपालमा चाहिँ धेरै खालको रोदीहरू छन्। तपाईँको रोदीलाई चाहिँ के छ अब चल्नलाई अलिकति अब समस्याहरू हुन्छ नि त, त्यसमा के छ त्यस्तो अब रोदीलाई चाहिँ केही प्रभाव परेको?
होइन छैन, हाम्रो पूर्वी चितवनमा एक मात्र रोदी हो रामनगर एउटा, जुन चाहिँ राम्रोसँग चल्छ, खुलेको बेलामा राम्रै चल्छ त्यस्तो।
ए भनेपछि जे होस् अब तपाईँहरूको रोदी चलिरहेको छ, अहिलेसम्म राम्रोसँग चलिरहेको छ।
हजुर,
ठिक छ, अब तपाईँले त लोकगीत बाहेक अरू आधुनिक गीतहरू पनि गाउनुहुन्छ होला? गीत गाउने
हल्का फुल्का गाइन्छ।
त्यही त, अब गीत गाउने भन्ने बित्तिकै त अब होइन सबै प्रकारको गीतहरू त हुन्छ नि त। रोदीमा त रोदी भन्ने बित्तिकै अब त्यहाँ मान्छेहरू होइन अब त्यहाँ सुन्न आउने मान्छेहरू पनि हुन्छ होला सायद।
हजुर,
त्यो अब सुन्न आउने मान्छेले चाहिँ ल अब यो गीत गाइदिनु पऱ्यो भनेपछि त त्यो गीत त गाउनु पऱ्यो होला। त्यसलाई चाहिँ अब कसरी गर्नुहुन्छ त्यस्तो? त्यो बेलामा चाहिँ कतिको अप्ठ्यारो, कतिको होइन नि मान्छेलाई साह्रो गाह्रो हुन्छ नि, कस्तो अनुभव हुन्छ?
त्यो त अब साह्रो गाह्रो त खासै हुँदैन, हामी अब प्रायः गाइरहेको मान्छे गाउन सकिन्छ। अब गाउँछौँ हामी, सकेसम्म गाउँछौँ, त्यो साह्रो गाह्रो खासै हुँदैन।
ए ठिक छ, भनेपछि लोकगीत बाहेक अरू गीत पनि तपाईँले गाउनुहुन्छ?
हजुर, हल्का गाइन्छ।
आधुनिक गीत होइन, ऱ्याप पनि अलिअलि हान्नुहुन्छ कि?
हजुर, ऱ्याप चाहिँ खासै अब गाउँदिनँ, आधुनिकहरू चाहिँ हल्का फुल्का गाउँछु।
ठिकै छ, त्यसो भए हामी आधुनिक गीत अब हामी सुन्छौँ नि त, के छ तपाईँ सुनाउनुहुन्छ हामीलाई?
हुन्छ, म चाहिँ सल्लाह झेयामा भन्ने।
ए ल त्यसो भए हामी सुन्छौँ, तपाईँ हामीलाई सुनाउन सक्नुहुनेछ।
हस्। कलगते काइयो केस मेरो भाङ्ग्यो टेबलमा ऐना छ, कलगते काइयो केस मेरो भाङ्ग्यो टेबलमा ऐना छ, पिराती मैले नलाको हैन तलबिरमा रैना छ, धनकै बाला झुलाउला मायालाई बोलाउला, धनकै बाला झुलाउला मायालाई बोलाउला, कुम्भोको माथि त्यो याङ्जी गुम्बा त्यही माथि लासा छ, कुम्भोको माथि त्यो याङ्जी गुम्बा त्यही माथि लासा छ, कन्या केटीले हेर्छ कि भनी तै पनि आशा छ, धानकै बाला झुलाउला मायालाई बोलाउला, हो धानकै बाला झुलाउला मायालाई बोलाउला।
आहा, यति मिठो आवाजमा दमदार प्रस्तुति यहाँले सुनाइसक्नु भएको छ। यहाँले यति राम्रो गाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को गीत पनि गाउँछु भनेर भन्नुभएको छ होइन, अर्को गीत चाहिँ हामी कुन भाका चाहिँ सुन्छौँ?
म चाहिँ माया मारेर।
ए माया मारेर भन्ने गीत यहाँले गाउनुहुन्छ, दर्शकबिनहरूले र हामी सुन्न तयार छौँ। यो गीत पनि सुरु गर्न सक्नुहुनेछ।
घाम भन्दा नि जुनेली रात प्यारो हो, जुन भन्दा नि मायाकै साथ प्यारो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, जुनेली रात प्यारो आमा सुसाइरही एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो बोटमा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए कि, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए कि, तिजमा पनि बिर्सेछ क्यारे गरिबी माइती, सल्लाह जयामा सुसाइरहिन्, सल्लाह जयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो बोटैमा।
राम्रो गाउनु भएको छ, तपाईँको आवाज त्यतिकै जादुमय छ। हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रमको अन्तिममा पुग्नेछौँ होइन। कुन गीत सुनाउनुहुन्छ अब हामीलाई?
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि।
ए ल ठिक छ, त्यसो भए त्यो पनि हामी सुनिहालौँ।
हुन्छ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, मैले पनि घर छोडेर मुगलिन काट्दाखेरि, छिनछिनमै रुन्छ होला, आँसुले मुख धुन्छ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर।
आहा, यति मिठो स्वरमा गाइसक्नु भएको छ है। अब तपाईँलाई त अब यस्तो यस्तो खालको गीतहरू गाउनलाई कसरी आउँछ, त्यो थोरै हामीलाई पनि थोरै जानकारी गराउनुहोस् न, हामी पनि गाउन सकिहाल्छौँ कि?
होइन, अब सिक्यो भने सकिन्छ, अब अवश्य पनि सकिन्छ। म पनि सिकेर अब सानैदेखि गाउने बानी परेको थियो, त्यही कारणले अब सकिहाल्छ, अवश्य पनि सकिन्छ।
भनेपछि तपाईँले सङ्गीत पनि सिक्नु भएको हो?
छैन, केही सिकेको छैन सङ्गीतमा।
भनेपछि सङ्गीत सिक्नु भएको छैन, जस अब दोहोरी सासमा चाहिँ काम गर्दा गर्दै चाहिँ गीत पनि गाउन सक्ने हुनुभएको छ होइन। अब हामी तपाईँको आफ्नै आवाजमा भएको गीत हामी बजारमा चाहिँ कहिले सुन्न पाउँछौँ?
अब त्यो त अब भन्न सकिन्न, यही बेला सुन्न पाइन्छ भनेर त अब यो आर्थिकले नै गर्छ। अब बिस्तारै कमाएर अब कुन बेला हुन्छ सुन्न पाइन्छ एक दिन अवश्य पनि।
ठिक छ, अब तपाईँको भविष्य चाहिँ राम्रो रहोस् होइन, तपाईँको गीतहरू पनि बजारमा हामीले छिट्टै सुन्न पाओस्, त्यो पनि शुभकामना छ। तपाईँको आवाज यति मिठो छ, यति जादुमय आवाज बोकेर होइन बस्नु भएको छ र तपाईँको आवाज अब धेरै दर्शक श्रोताहरूले चाहिँ, दर्शकबिनहरूले चाहिँ हेर्न सुन्न चाहनु भएको छ होइन। अब यस्तै गरेर बिस्तारै अगाडि बढ्नु होला। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ, अब हामी छुट्नै पर्छ होइन। यतिखेर जो जति दर्शकबिनहरूले हामीलाई हेरिराख्नु भएको छ र विशेष गरी त तपाईँको आवाजलाई, तपाईँको गीत सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी यस चेपाङ मिडिया प्रणाली र यस चेपाङ मिडिया अनि फूलवारी टिभीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
चेपाङ मिडिया।
विशेष गरी जुन मेरो इन्टरभ्यू लिइदिनु भएकोमा र सम्पूर्ण यो जुन चेपाङ मिडिया प्रणाली र फूलवारी टिभीहरू बस्ने सम्पूर्णलाई चाहिँ हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, हेरेर कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, अनि सब्सक्राइब लाइक सबै गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, त्यसो भए तपाईँले हामीलाई तपाईँको एकदम हतारको समयमा होइन, तपाईँ यतिखेर हामीलाई छोटो समय दिनुभएको छ र तपाईँको आवाज हाम्रो मिडिया मार्फत राखिदिनु भएको छ। तपाईँले चाहिँ काठमाडौँबाट होइन यहाँसम्म आएर चाहिँ तपाईँले आफ्नो चाहिँ केही होइन गीतहरू गाएर चाहिँ दर्शकबिनहरूलाई सुनाउनु भएको छ। त्यसको लागि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी आजको लागि छुट्टिन्छौँ, अर्को समय फेरि समय मिल्यो भने यसरी नै हामी कुराकानी गर्नेछौँ है।
हस्।
दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्थ्यो सन्देभ चेपाङजीसँगको कुराकानी र उहाँसँगको कुराकानी सकिसकेको छ। हामीले आज अलिकति छोटो तरिकाले हामीले कुराकानी गरेका छौँ र के कस्तो लाग्यो तपाईँले हेरेर साथ दिनुभएको छ, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिसक्नु भएको छ र पक्कै पनि यहाँले यदि हेरिराख्नु भएको छ भने प्रतिक्रिया दिनु नै हुनेछ। सन्देभजीसँगको कुराकानी के कस्तो रह्यो र उहाँले गाउनु भएको गीत यहाँलाई के कस्तो लाग्यो त्यो पनि सल्लाह सुझाव दिनुहोला। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ, त्यही अनुसार अर्को बसाइमा हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने नै छौँ। हामी यस दुईवटा मिडिया मार्फत, चेपाङ मिडिया र फूलवारी टिभीबाट, र यहाँले पक्कै पनि यहाँले सब्सक्राइब गरिसक्नु भएको छ होला। मैले सुरुमा नै भनिसकेको छु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगैको बेलघन्टीलाई पनि दबाउनु होला र तपाईँहरूको मोबाइलमा यति गरिसके पछाडि तपाईँको मोबाइलमा नोटिफिकेसन स्वरूप आउनेछ र तपाईँहरूले सजिलो तरिकाले हामीले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरूमा राख्दै र आजको विषयवस्तु, आजको भिडियो सकिसकेको छ। यहाँलाई मैले यो जानकारी गराउन चाहेँ र के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, लाइक कमेन्टको कमी नहोस् भन्दै आजको लागि भने म कार्यक्रम सञ्चालक पुर्ण चेपाङ, चेपाङ मिडिया र फूलवारी टिभीबाट बिदा हुने अनुमति चाहिँ सँगै आजको भिडियो गर्दै हुनुहुन्छ क्यामेरामा हरि कुमार चेपाङ, फूलवारी टिभीको सञ्चालक, उहाँसँगै म पुर्ण चेपाङ पनि यहाँहरूमा बिदा हुने अनुमति चाहिँ। हेर्दै गर्नुहोला चेपाङ मिडिया र फूलवारी टिभी। हवस् त, नमस्कार।